यस्तो महायज्ञ सारा वृन्दावन जस्तो बनाएर गायत्री कुण्ड महायज्ञ कुण्ड यस्तो हो भव्य अस्तमा कुर्मा गरेर वृन्दावन बनाएर सारा सम्पूर्ण भक्त बोलाएर यत्रो महायज्ञ गर्ने सम्पूर्ण हाम्रा जब प्रजापतिज्यूले आह्वान गर्नु भएर हामी मकवानपुरदेखि हामी उहाँको वचनलाई स्वीकार गरेर जाने पनि नजाने पनि नारायण हरे उहाँलाई धन्यवाद। सबै जिल्लामा निमन्त्रणा पुग्यो उहाँलाई धन्यवाद। हरे राम निमन्त्रणा पुग्यो उहाँलाई धन्यवाद। नारायण यस्तो अरू सम्पर्कमा यहाँ हुनुहुन्छ को को भने हामीले नाम चिनेका छैनौँ। यो पोखरा गाउँमा बल्ल बल्ल आएको पनि आजै हो, भगवान् चिनेको छैन। तर हामी एउटै आमाका हामी सन्तान हौँ, नचिन्ने हामी नेपाली दाजुभाइ, हामी कुनै फरक छैनौँ, कुनै जातमा पनि फरक छैनौँ, कुनै बातमा पनि फरक छैनौँ, एउटै आमाको। तर हामी दाजुभाइ दिदीभाइ बाउ छोरा भए पनि मकवानपुर जिल्लामा बस्दा यो पोखरा ठाउँमा यो कास्के जिल्लामा नारायण यहरी पहिलो पाला आएको हरे राम। कीर्तन गाउन भनिकन पहिलो पाला आएको। नारायण सारा सम्पूर्ण पत्रकार तथा समितिहरू सम्पूर्णलाई मरे मरे नमन छ प्रभु। मैले समग्रमा नमन गरेँ, मैले नाम जाने छैन। गुरुवर्ग गुरु नभए ज्ञान हुँदैन, प्रभु नभए ध्यान हुँदैन। बिना सत्का सङ्गले बिना गुरु ज्ञान नभई तत्त्वरूपी पाइँदैन भनेर जब रामचन्द्र भगवानले आफ्नो भाइ लक्ष्मणलाई भन्नुभएको थियो, मान्ने बेटी गुरु पिता र जननी ढोल्नु सबैलाई र गर्नु नित्य क्रिया निभाउनु गए सम्झे उनै ईश्वर। नारायण हरिले भाइ हरिको नाम हरे राम। ए साँझ र बिहान सन्जय कालमा ल्याउ भाइ हरिका नाम हरे राम। नारायण यसरी त परिबन्धले भगवान जाने बुझे के पो छ र म 73 वर्षको बुढो यो महायज्ञ गरेको यो भक्तजनहरू यो पोखराका सारा सम्पूर्ण हाम्रा यी भक्तजनको भेटिन्छ, अनुहार दर्शन पाऊँ, कोटिहेमको पनि दर्शन गरौँ। मर्ने बेला भइगयो आज हो कि भोलि, हानेपछि चट्टै लान्छ जेमाराजको गोली। नारायण हे हरि आएको भेट्नलाई हरे राम। हे मर्ने बेला भइगयो उमेर जति गएको आएको भेट्नलाई हरे राम। भेट्नलाई नारायण यस्ता हिसाबले जब भगवान भावले सुने भावत हुन्छ, ध्यानले सुने पुराण, अन्तै मन लायो भने सबै हुन्छ कुरान। नारायण राम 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 राम। गुरुआमाले दिएको खाजा बाँडे चुडी खान्थे, वृन्दावनमा गाई चराउन कृष्णसँगै जान्थे।
नारायण ए हरे एक दिन सोदामा हरे हे बिना वनमा गाई चराउन एक दिन सोदामा सुदामा नारायण। कतैबाट जहिले पनि गुरुआमाले अलि खाजा दिइरहनुहुन्थ्यो, पठाउनुहुन्थ्यो। बाबु चेला हो भनेर खाजा पठाउनुहुन्थ्यो। एक दिनको कुरो सुदामालाई साह्रै नै भोक लाग्यो। मानवको जीवनमा भोक लाग्नु, निन्द्रा धेरै लाग्नु, रिस उठ्नु कालै हो। यसरी जवाफले मात्रै खाजा खाइदिनु भयो। अन्तर्यामी नरनारायणले थाहा पाउनु आफ्नो मेसोदामालाई। नारायण ए हरे लागे सोध्नलाई हरे
लागे सोध्नलाई, लागे सोध्नलाई, हरे राम लागे सोध्नलाई।
ए आफ्नो मित सोदामालाई लागे सोध्नलाई। नारायण हेमिज्यू आज गुरुआमाले खाजा पठाउनु भएको छ कि छैन भनेर सोद्धा हरे भगवान आफ्नो मितलाई सुदामालाई पनि दशा लाग्दै गएको, आज खाजा पठायो हुनु भएको छैन भनेर भन्नुभयो। पठाउनु भएको छैन भनेपछि ठुटामा बस्नु जलास र पानी ठुलो परेको दिन रहेछ। खाजा खाइरहेको हुँदा अन्तर्यामी नरनारायण जगतको मालिक नारायण ए हरे समित काट्नलाई हरे
स्वामी काट्न
ए रुखमाथि चढ्नु भयो समित काट्नलाई हरे राम नारायण। हेमिज्यू आज खाजा पठाउनु भएको छैन भनेपछि आज गुरुआमाले खाजा पठाउनु भएको छैन भनेपछि यस्ता भगवान् प्रभु तिम्रो मुख हजुरको मुख चले जस्तो छ नि भन्दा मेजु पानी पर्यो अस्रलो मलाई जाडो भएर मेरो दाँत कटरेको खाजा पठाएको छैन भन्नुभयो। अब अन्तर्यामी नारायणले कोही दिन कोही बारमा तिमीलाई हजुरलाई यो यसको चाहिँ नि पैँचो तिराउला भनेर मनले मात्रै भन्नु, मुखले भन्नु भएन, उहाँले थाहा पाइहाल्नु हो। बिना पैरले भवसागर देख्ने, पाइलै नचलाइकन प्रभु ब्रह्माण्ड घुम्ने, जिब्रो नचलाई टन्न गाउने, यस्ता परमात्मालाई ढाँटेर किन हुन्थ्यो नारायण। राम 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 कुरा ढाँट्नु हो। ए आफ्नो मित कृष्णजीलाई कुरा ढाँट्नु भयो हरे राम ढाँट्नु भयो नारायण। जब केही पनि भन्नु भएन भगवान् सद्गुणी जाताले अर्काको भाका केही भन्दैन, सत्यवादी मान्छे अर्को बसेको ओठमा बस्नु पनि भन्दैन। यसरी जब केही नभनी जानुभयो सरासरी भित्रबाट साँझ पनि गुरुका जब गुरुकुलमा वस्तु लिएर समित लिएर जानुभयो, भोलिपल्ट ओहो 64 दिनमा पनि हुँदै आयो, 64 कला विद्या पनि जम्मै सिक्नुभयो। अनि गुरुबालाई के भन्नुभयो भने गुरुबा नारायण ए हरे बिदा माग्नुभयो।
बेलामा बिदा माग्नु
हे ठुलो ठुलो मुखमा हेरे बिदा माग्नु भयो हरे राम बिदा दिनुहोस्। अब हामीले विद्या पनि जान्यौँ, शिक्षा पनि जान्यौँ भनेपछि गुरुबा के भन्नुहुन्छ भने बाबु चेला हो, तिमीहरूलाई त मैले ज्ञान सिकाएँ, विद्या पो सिकाएँ, तिमीहरूलाई खानापिना दिने, तिमीहरूका कपडा धुने, खाजा नास्ता बनाइदिने गुरुआमा हो, मैले बिदा दिएर हुँदैन। नारायण हे बाबु गुरुआमालाई
हरि हरि गुरु आमालाई
बिदा मागा हरकै मनले गुरु आमालाई हरे राम नारायण। हे गुरुआमा अब हामीलाई बिदा दिनुहोस् भनेर बिदा दिन्छु भनेपछि के भन्नुहुन्छ गुरुआमा भने बाबु दाउरा ल्याउँथ्यौ, मेरा प्यारा घाँस ल्याउँथ्यौ, सोत्तरहरू ल्याउँथ्यौ, वृन्दावनमा जान्थ्यौ, मधुवनमा जान्थ्यौ, गाई चराउँथ्यौ। अब गुरुबा पनि साह्रै बुढा छन्, म पनि जङ्गल जानु सक्दिनँ, एक वर्षलाई दाउरा पुर्याइदेऊ कृष्ण अनि बिदा दिउँला। नारायण ए हरि नै वचन
हरि हरि नै बचन
ए भन्नुहुन्छ गुरु आमा ए नै वचन हरे राम गुरु आमा ए नै वचन नारायण।
हरि
हुन्छ गुरु आमा भनेर आत्मारूपी नरनारायण भगवान जगतको मालिक कस्ता हुनुहुन्छ भने एक अवतारले पूजा गर्ने, एक अवतारले खाने, एक अवतारले पूजा गर्ने, एक अवतारले खाने। त्यो देखेर इन्द्रजीले वर्षाइदिए पानी। गोवर्धन पहाडलाई सुदर्शनले काटे, पहाडको छत बनाइराख्यो कान्छी अम्लामाथि। नारायण ए हरे धनका नारायण हरे राम।
हरि हरि नारायण
ए हरने भरने लीला गर्ने धनका नारायण हरे राम नारायण। यसरी जब एक अँगाला दाउरा ल्याउनु भयो प्रभु, 5 वर्षलाई दाउरा पुगेछ गुरुआमा, अब दाउरा पुग्यो, अब हामीलाई बिदा दिनुहोस् भनेपछि त्यसै बेला अवसरमा गुरुआमा के भन्नुहुन्छ भने हो बाबु मेरो एउटा छोरो स्नान गर्न गङ्गाजीमा गएको थियो, आज 12 वर्ष भयो फर्केर आएको छैन। बाबु चेला तिमीहरूको मुखेर मेरो मन अडेको थियो, तिमीहरू गएपछि मैले कसको मुहार हेरेर यो चित्त बुझाउँ। नारायण ए हरि बरबर आँसु झारेर हारेर ए रो रो दो रो रो नलागेन बरबर आँसु झारेर आँसु झारेर नारायण।
हरि हरि
यसरी जब भनेपछि भक्तजनलाई भक्तले अर्काको आँखामा आँसु देखेपछि बाहिरको लाग्छ अरे। भोले बाबालाई पनि त्यस्तै हो, भोले बाबा पनि कसैको बैरग पऱ्यो भने भोले बाबाले पनि साह्रै नै सेवा गर्छन् भगवान् भक्तजनले। ज्ञानी जनहरू बोध्दछन् सकल रूप अज्ञानी अन्धासरे, देख्दैनन् प्रभुलाई त मोड सरे भए घुम्छन् विपदमा परे। त्यसै बेला अवसरमा भगवान् श्री हरिले नारायण ए हरि धनुर्बाणले नो भो हरे
हरि हरि तनु बाण लिनु
ए रामाय रामाय सरासरी जानु, गङ्गा आमा कहाँ जानु है? गङ्गे आमा मेरो गुरुबाको छोरो यहाँ नुहाउनु आएको थियो रे, कता लानु हो तिमीहरूले के गर्यौ भनेर यसरी जब भनिसकेपछि भगवान् कहाँ लग्यौ भनिसकेपछि गङ्गे आमा तिम्रो खैर छैन भनी धनुर्बाण देखाएपछि गङ्गा आमा थरथर घामेर हे बाबु कृष्ण मेरो विराम छैन। दक्षिण दिशाबाट धर्मराजा हेर धर्मराजले लानुभयो नारायण। ए हरि धर्म राजाले हरे
धर्म राजाले, धर्म राजाले,
दक्षिण दिशा लानु भयो धर्म राजाले हरे राम। नारायण अन्तर्यामी नारायण सरासर दक्षिणको दिशामा जानु। यमराज पनि उही हो, धर्मराज पनि उही हो। कस्तो भन्नु होला भने जसले जब अकृति गर्छ हे भगवान् अर्काको ठौच अर्कालाई रुवाउँछ, जब भनौँ जथबाबी खान्छ जथबाबी बोल्छ, भलै बाबालाई चिन्दैन, पिता माता चिन्दैन। लज्जा भएपछि गहना के हो, विद्या भएपछि धन त्यही हो, कपटी जो छ शत्रु उही हो, हो मतलबे बन्धु आगो हो, क्रोध क्या हो सबको शत्रु हो, धर्म सबैको साथी हो, माता सरी औषधि छैन, मित्र हे पतिव्रता नारी हो। नारायण राम राम एवं रीतले हरे राम। ए धर्मराजलाई भेट्नु भयो एवं रीताले। नारायण ए धर्मराज मेरो गुरुआमाको छोरो किन ल्याएको, चाँडो दिने भए देऊ नत्र तिमीलाई बाँकी राख्दिनँ भनेर अन्तर्यामी जनार्दनले भनेपछि धर्मराज के भन्छन्, हो हो भगवान् हे कृष्ण, गुरुआमाको छोरो मैले ल्याछ, हजुरको दर्शन कहिले पनि मैले पाइनँ, पक्का पनि गुरुआमाको छोरो लिन आउँदा हजुरको दर्शन पाउला भनेर। नारायण ए हरि मैले ल्याएको ए भन्नुभयो धर्मराजले मैले ल्याएको हरे राम नारायण। यसरी रमाई रमाई 12 वर्ष हराएको छोरो गुरुकुलमा जब गुरुआमालाई ल्याएर दिनुभयो धन्न हरे कस्ता केटा कस्ता चेला छन् मेरो सात गाउँले खोजेको कसैले नभेटाएको आज मारे मारेको छोरो ल्याइदेऊ नि बाबु कृष्ण तिम्रो धन्य हो भनेर ल भनेर बिदा मागेपछि बिदा दिनुभयो। नारायण हे कृष्ण आउँदै गर है हरे राम।
आउँदै गर।
ए मेरो बिनती लाग्छ भने आउँदै गर हरे राम आउँदै गर है नारायण। खट्टैबाट के लाग्छ र भगवान अन्तर्यामी जनार्दन प्रभु जब मथुरामा जानु सुदामा सरासर आफ्नो घरमा जानु, त्यो एक मुठी खाजा खाएको बाहिरको त्यो पाप भनौँ कि धर्म भनौँ, त्यसले गएर खाटमा सुत्नु भयो, उठ्न सक्नु भएन।
ती धर्मपत्नी सुशीला नामकी तिनकी पत्नी थिइन्, बारी बाँझो भयो श्रीमान खाटोमा थला परे। नारायण हे हरे आपत पर्न गो हरे
आपद पर्न गो, आपद पर्न गो,
ए किन्न छैन पैसा खान छैन अन्न आपत पर्न गो हरे राम छैन पैसा खान छैन अन्न गो नारायण। यसरी जब आफ्ना श्रीमान खाटमा अलपत्र सुत्नु भगवान, बारी बाँझो रह्यो, केही छैन उनको आपत पऱ्यो भगवान, के गरौँ? नारीलाई असाध्यै के हुन्छ माया भने श्रीमानको पतिदेव भनेको नारीको एउटा शिरले मान्नुपर्ने भएर श्रीमान भनेको पतिभन्दा ठुलो नारीको कोही छैन, माता पिताभन्दा ठुलो छोराको केही छैन। नारायण ए हरि जीवित देवता हो हरे।
देवी देवता हो, देवी देवता हो, हरे राम देवी देवता हो।
ए कसले छ र जान्ने आमा बाबा भन्ने जे बेते देवता हो हरे राम जे बेते देवता हो नारायण। यसरी जब आफ्नो पतिदेव खाटमा सुतिरहनुहुन्छ भगवान, आफूलाई भोक लागे पनि मेरो श्रीमानलाई कति भोक लाग्यो होला भनेर के गरौँ प्रभु माग्न जाने रहेछन्। मासला गाउँतिर जाँदा बिहानै जाने बेलुकै जाने, बारी बाँझो रह्यो श्रीमान उठ्न सक्नु भएन। दिनौँ माग्न आउँदा यो बुढी माउ कति आएकी होली, धेरै समय भइसक्यो नारायण ए हरि अब त दिँदैनौ हरे। ए भोलिदेखि नआऊ तिमी अब त दिँदैन हरे राम दिँदैन नारायण। माला गाउँमा जान परेन हरे भगवान। तल्लो गाउँतिर जानुभएछ, एउटाले वस्तु सारे रहेछ, एक हाते गाई रहेछ, छोरो गाउँ डुल्न जाँदो रहेछ। त्यो दिन आमालाई गाईले दुध दिएछ, गाई दुहिसकेको रहेछ। छोरो आयो जब गाउँबाट बाछो फुत्दा बाछो दुध खान नगएपछि कठैबाट ती सुशीलाको सारी भयो 10 किलाको। जता टालो पल पर्छ त्यो टालो हाल्ने कमाउने श्रीमान हरे भगवान ठलो परे। बारी रह्यो बाँझो खान अन्न छैन, जहाँ पल पर्छ त्यहाँ टालो हाल्दा हाल्दै नारायण ए हरि सारी 10 किलो हरे।
सारी 10 किलो, साढे 10 किलो, हरे सारी 10 किलो।
यसो हेरी ल्याउँदाखेरि साढे 10 किलो
यसो हेरी ल्याउँदाखेरि साढे
10 किलो नारायण 10 किलाको सारी भगवान लडेका छिन्। गाईले जब बाछो दुध खान नगएपछि यो बौसी बुढे कहाँबाट आई मेरो आज गाईको बाछो दुध खान गएन, कतैबाट यो बौसी नाइ आएर मेरो गाईको दुध फेदी छ भनेर साह्रै हपार्न थाल्यो। भोलिदेखि आयो यो बाटो भने यो फलामको लट्ठीले नारायण ए राम नमारी छोडिदिन हरे राम।
नमारी छोड्दिन, नमारी छोड्दिन, हरे राम नमारी छोड्दिन।
ए भोलि पनि आयो भने नमारी छोड्दिन हरे राम
भोलि पनि आयो भने
मारे छोड्दिन नारायण।
गरिब भइकन बाँच्नु छैन भगवान हेप्छन् सबैले जसै, आपत पनि पर्छ नि तै पनि बुझे हेप्ने जनलाई तसै। जीवन छ गरुको गरिबहरूको हेरेर ल्याउँदा महा साह्रै यो मनमा विरक्त हुन गई भन्छु म आज यहाँ। नारायण यहरी लागिन रोनलाई, ए आँसुका धारा बगाएर सारा लागिन रोनलाई। हरे राम नारायण। हेर त छोरो मान्छेले दुःख पाएर यता खोर्सानी बारी फालफुल मान्छेहरू भने यसले चोर्छ कि भन्छन् रे, नारीले दुःख पाइ भने यो बोक्सी बुढी भन्छन् रे भनेर हाम्रा आमा बाबाहरूले भन्नुहुन्थ्यो, हामी सुन्थ्यौँ। अहिले श्रीमद् भागवतमा पनि यस्तै कथा अलिअलि भेटेको छु। यो कुरो साँच्चै रहेछ। भगवान् जब यसरी माथिल्ला गाउँमा नआउनु भनेर छन्, तल्लो गाउँमा खुट्टा बाँच्छु भन्छ, श्रीमान खाटमा थलपर सुतिरहनु भएको छ। सरासरी आउनु आफ्नो स्वामीको पाउ समाएर, ए स्वामीराज नारायण, ए स्वामी माइत जान्छु है हरे,
हजुर हरि हरि राम माइत जान्छु, माइत जान्छु, हरे राम माइत जान्छु।
ए एक मानो चामल दिए भने ल्याउँछु माइत जान्छु हरे राम
एक मानो चामल दिए भने ल्याउँछु माइत।
माइत जान्छु नारायण। यसरी माइत जान्छु श्रीमान भनेपछि नारीले दुःख भए नि सुख भए नि आफ्नो श्रीमानलाई नसोधी एउटा व्रत लिन पनि श्रीमानलाई सोध्नुपर्छ। पतिव्रता नारी तेल लगाइरहेका थिइन्। एउटा भिक्षुक आयो, कौशिक नामको ऋषि आएर भिक्षा दे भिक्षा दे भन्दा श्रीमानको आज्ञा नपाई एक मुठी अन्न पनि नदिनु रे, व्रत बस्लाई पनि श्रीमानको आदेश लिनु रे भनेर यसरी जब गुरुहरूले भन्नुभएको छ, म माइत जान्छु, अब हाम्रो मावली सिद्धियो, गाउँमा तल्लो गाउँ माथिल्लो गाउँ कसैले केही दिएन श्रीमान, अब माइत जान पाए आमाले एक मानु एक पाथी चामल दिनुभयो भने एक मुठी रुरुगै बनाएर खाउँला। श्रीमान, ए श्रीमानज्यू नारायण ए हरे हर्कै मनाले हरे
हरि हरि राम हर कै मनाले, हर कै मनाले, हरे राम हर कै मनाले।
ए बिदा दिनुहोस् माइत जान्छु हर्कै मनाले हरे राम
बिदा दिनुहोस् माइत जान्छु हर कै।
मनाले नारायण।
हरि
हुन्छ नानी पत्नी जाऊ न त जाऊ, बिस्तारै जाऊ, कपडा छैन, 10 किलाको सारे, कता कपाल कोर्नु कता गोडामा जुत्ता चप्पल केही छैन, न कपाल कोर्नु न नुहाउनलाई साबुन न खाने अन्न, साह्रै बेहोल भएर माइत जान लागिन् कठै भएर देब्रे हातमा ती सुशीला नारायण ए हरि लौरो टेकेर हारेर
हरि लौरो टेकेर, लौरो टेकेर,
ए माइती घरमा जानु भयो लौरो टेकेर नारायण टेकेर नारायण कठैबाट। यो सुन्दर सहरमा भजन गाउँदा प्रभु जब अहिलेदेखि भोलि पर्सि बिहानसम्म यो भाव सहित कस्तो मार्मिक कथा आउँथ्यो। कठैबाट समयले गर्दा यस्तै भो। आज हामीलाई जानकारी दिनुभयो फुलमाला लाउने। हरे भगवान, हरे भगवान हजुरको धन्य। म 72-73 वर्षको बुढोले पनि के जाने छ र, तर हजुरको दर्शन महाकोटी योमको त कोटी यज्ञ महायज्ञको कोटी होमको दर्शन गर्न हामी मनोकामना खैजडी भजन बुढाखाडा मिलेर हामीले जाने छैनौँ, तर अलिअलि भावत चाहिँ हेरेका थियौँ। नारायण ए हरे सबलाई धन्यवाद। हरे राम
सबलाई धन्यवाद, सबलाई धन्यवाद, हरे राम सबलाई धन्यवाद।
ए फेरि पनि आउला यसै गरी गाउँला, सबलाई धन्यवाद,
फेरि पनि आउला यसै गरी गाउला,
सबलाई धन्यवाद। नारायण